སར་བཞུགས་པའི་དགེ་བའི་བཤེས་གཉེན་རྣམ་པ་དང་དྲ་གྲོགས་རྣམ་པ། འཆམ་མཐུན་གྱི་གྲོགས་པོ་རྣམ་པ་སྐུ་ཁམས་བཟང་། 2022ལོའི་གནམ་ལོ་གསར་དུ་བཞད་པའི་དུས་བཟང་འདིར་གུས་པས་རྣམ་པ་ཚོ་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་བར་བཅར་བ་ཡིན། རྣམ་པ་ཚོ་ལོ་གསར་པ་དེ་ནང་སྐུ་གཟུགས་གསལ་ཐང་བྱ་བ་ལམ་འགྲོ་ཁྱིམ་ཚང་འཆམ་མཐུན་ཡོང་བར་ཞུ།
यति बेला चाहिँ हामी बाँसबारी आएको छौँ फिन्जु दादाकोमा है। अनि फिन्जु दादाकोमा चाहिँ यहाँनिर एकदम के गर्दैछ भन्नु? लोसार चाहिँ 3 तारिक है, लोसार 3 तारिक छ शेर्पाको लोसार। अनि यो लोसार मनाउनुको लागि चाहिँ यहाँनिर चाहिँ खाप्से यत्रो यत्रो ठुलो ठुलो रोटी बनाउनु हुँदै रहेछ हो। अनि त्यो चाहिँ अब म तपाईँहरूलाई देखाउँदैछु ल। रोटी चाहिँ यसरी राख्नु पर्दो रहेछ, यसरी लुकाएर भने चाहिँ हावा पस्छ अरे नि त। हावा पस्यो भने चाहिँ यसरी तानिँदैन अरे। फिन्जु शेर्पा। एकदम ह्यान्डसम दादा हुनुहुन्छ। अनि यहाँ खाप्जे बनाउनु हुँदैछ, अनि कसरी बनाउँदो रहेछ यहाँनिर देखाउँदैछ है। कसरी बनाउनु भएको?
यो चाहिँ अब सालमा एकताल मात्रै पोलाइ हुन्छ हो।
हजुर।
यो चाहिँ अलिक यो लङ प्रोसेस छ क्या यसको। एकदम अब मैदा होइन चालेर त्यहाँबाट चाहिँ यो एकदम पानीमा मात्रै यसलाई गुन्नुपर्छ हो।
हजुर।
अन्त बाँस मजाले ल्याएपछि चाहिँ यसरी तन्किन्छ हो।
हजुर।
तन्केर यसलाई सेप दिनुपर्छ हो। सेप दिएपछि चाहिँ यो तेल चाहिँ फेरि निकै लाग्छ है। अहिले यो युक्रेनदेखि तेल पनि निकै महँगो भएछ कि। भुरुक्कै।
हजुर।
हो? पहिला 2500मा पाउने अहिले 3000 3500 हुन थाल्यो हो।
हजुर।
4000। अन्त यो चाहिँ खासमा हाम्रो चाहिँ यो एकदम खोसेनमा है, यसलाई भेर्का मिलाउनु पर्छ है। त्यहाँबाट अब यो चाहिँ लगेर टक्कै अहिले हावा लागेपछि चाहिँ यो चाहिँ अलिक कडा पनि हुन्छ हो। त्यहाँबाट सुकाएर चाहिँ यो टक्कै राख्नुपर्छ, हावा लागेपछि कडा कडा हुन्छ। अन्त यो खाने दिन चाहिँ अब पर्सि लोसरको दिन हो। लोसरको दिन चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर त्यहाँबाट पूजा गरेर है, खोमिनहरू बालेर त्यहाँबाट चाहिँ पहिला चाहिँ छ्याङ्गो बनाउनुपर्छ हो। छ्याङ्गो बनाएर चाहिँ तपाईँको छ्याङ्गोमा चाहिँ चिनी, किसमिस, काजु के के छ अब सबै हाल्नुपर्छ। यो खाप्से पनि फुटाएर हाल्नुपर्छ। त्यहाँबाट बनाएर चाहिँ एक एक मग दिनुपर्छ सबै तिनी नि। तर म चाहिँ खाँदिनँ है। म चाहिँ जन्मै नखाने मान्छे हो। यो माग्ने कुराहरू भन्ने चाहिँ मासु पनि दुई दिन खाँदिनँ म, शनिबार र बिहिबार हो। तर अब बिहाहरू पनि त्यति बेला गरिदिन्छ, अप्ठ्यारो पनि लाग्छ मैले नखाने दिन। अलिक कम्प्लेन पनि गर्नुपर्ने छ म समाजमा त्यो शनिबार र बिहिबार चाहिँ बिहाहरू नराख्दे भनेर कि। त्यो दिन मासु खाइ हुँदैन हो, त्यस्तै जान्छ। सब्जी खाइ हुन्छ हो। अस्ति यहाँबाट नौसम्म पुग्यो बिहा खानु हो। बिहिबार परेको।
के के गर्यो बिहानदेखिको?
बिहानदेखिको के गरेको छुइनँ, दिउँसोदेखि खालि तयारी गरेको।
बिहानदेखि उसले के पनि गरेको छैन अरे, दिउँसोदेखि मात्रै गर्दैछ अरे। दिउँसोदेखि के के गर्दैछ लु अब उसले भन्छ। यहाँ के के गर्यो?
मैदा लिएर चाल्यो, त्यहाँपछि गुन्यो।
के लगाएर गुन्यो? पानी। कान पनि रातो रातो भइरहेको छ। के के लगायो भनिदेऊ न। ए लु।
हजुर। उयोमा चाहिँ रुखरुखकोमा चाहिँ तेल लगायो।
यसमा चाहिँ लगाएन? यसमा चाहिँ के के चिनीहरू पनि लगाएन?
यसमा पानी खालि।
पानी मात्रै?
हजुर।
चिनी लाउनु पर्दैन यसमा?
अहँ, रुखरुखकोमा चाहिँ चिनी, पानी र चिनी चाहिँ मिक्स गरेर।
ए, रुखरुखमा चाहिँ चिनी लाएर खानुपर्छ? रुखरुखमा चाहिँ चिनी लाएर खानुपर्छ अरे, खाप्जेमा चाहिँ केही लाउनु हुँदैन। खाप्जेमा चाहिँ छ्याङ्गो लाउनुपर्छ अरे, छ्याङ्गो। त्यस्तो रहेछ। अन्त उहाँबाट चाहिँ आङ्ग्रोमा दिए, फोन चाहिँ हाम्रोमा पनि छ। आङ्ग्रोमा दिए छिटो न हो। आङ्ग्रोमा दिए। यसको नाम चाहिँ के भन्नुभयो? खाप्स्यो।
रुख रुख पनि हुन्छ।
खाप्स्यो। रुख रुख पनि हुन्छ। अनि यहाँ चाहिँ हाम्रो दादाले बनाउनु हुँदैछ। दिपूजा, दिपूजा, के गरेको तिमी त्यहाँनिर? कस्तो डरलाग्दो।
के को डल्ला हो त्यो? तिमी त छेत्री होइन? तिमी चाहिँ कसरी यहाँ आइपुग्यौ? पाक्ची। शेर्पा भाषामा त्यसलाई के भन्छ अरे? पाक्ची। डल्लो देखाइदेऊ न। यो चाहिँ शेर्पा भाषामा यसलाई चाहिँ भन्छ पाक्ची, हाम्रो भाषामा चाहिँ। यहाँ चाहिँ हाम्रो आङ्ग्रोमा दिदी हुनुहुन्छ, खालि अघिदेखि आधी घन्टाभन्दा अगाडिदेखिको फोन हेर्नु भएको, हेरेको हेरेको के चाहिँ हेर्नुहुँदैछ हौ, यहाँनिर साह्रै साह्रै गर्नुहुँदै रहेछ हो। अनि आज चाहिँ यहाँनिर हाम्रो के भन्नु भन्नु भयो? ऊ यहाँनिर अब चाहिँ पुरा काम गरेर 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 यी खाना दिइरहेको छ। हामी चाहिँ अघि आएको, अघि आएर चाहिँ यहाँ पुरा काम गरेको कि, अन्त पुरा थाक्यो पनि। अब यसरी बेलेको थियौँ हामी चाहिँ अघि हो। अन्त अब चाहिँ भोक लाग्यो नि त, अन्त त्यसरी खाँदैछौँ। यो चाहिँ आङ्ग्रोमा दिदीले खानुहुँदैछ, अब म पनि खान्छु। कतिवटा रोटी बेल्नुभयो आङ्ग्रोमा दिदी? कति? कतिवटा रोटी बेल्नुभयो? यहाँ चाहिँ हाम्रो आङ्ग्रोमा दिदी हुनुहुन्छ, पुरा रोटी बेलेर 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 थाकेर चाहिँ बोल्ने अवस्थामा हुनुहुन्न। अनुहार पनि पिरो छ, त्यही भएर अनुहार छोपिरहनु भएको छ हो। आङ्ग्रोमा दिदी राम्रोसँग खानु ल, मेरो पनि यहाँ छ। त तिमीले चाहिँ कस्तो चपस्टिकले खाएको? हामीलाई दिएनौ त चपस्टिक। हो, एक्लै खायौ त। यहाँ चाहिँ हाम्रो एल्साङको दिदी के पो छोइसाङ छ, छोइसाङले चाहिँ चपस्टिकले खान्छ, हामी चाहिँ खानु जान्दैनौँ नि त कि, अन्त उसले नदिएको हो।
अन्डा त हाल्नै पर्छ छ्याङ।
टाउको दुख्दैन त्यसले? अलिकति अस्ति अलिकति यस्तो दुख्यो।
हुनुहुन्छ, यहाँ माइजू हुनुहुन्छ, हाम्रो बहिनी पनि छिन्, दिपूजा बहिनी पनि छिन्। यहाँ चाहिँ यस्तो प्रकारले हुँदैछ। यो चाहिँ रोटी बेल्दै चाहिँ हाम्रो निनी हुनुहुन्छ। फिन्चो दादाको उहिलेको लभ स्टोरी सुन्नुहुँदैछ चकित भएर। कति खुसी, कति खुसीसँग एक्साइटेड भएर भनिरहनु भएको छ लभ स्टोरी। अहिले भरे झगडा हुन्छ नि।
कति पुग्यो तिमी? कति पुग्यो?
म त 18, बिहा गरेको कति? 13, 14 वर्षमा बिहा गरेको होइन? 18, 30 वर्ष। तपाईँ कति वर्ष पुग्यो?
म त अहिले मेरो ठुलो छोरी 16, 18 हो, सानो 14 हो, 14 हो। 14, 15 एउटै भएछ। म अहिले 22।
अहिले 22।